नमस्कार, यो किप डिबी। आज मैले किप लेभल 3 को लास्ट पार्ट, हुन त अगाडि पनि लास्ट पार्ट भनेको थिएँ, तर मैले 27वटा जति बनाउँदा बनाउँदै चाहिँ भिडियो एकदम लामो भएर मैले बिचमै ब्रेक गरेँ। यो जम्मा 32वटा छ। आज चाहिँ यो पुरा गर्ने भनेर मैले सुरु गर्नु आँटिरहेको छु। यो चाहिँ विशेष गरी साइथोङ्गा प्रोग्रामको सम्पूर्ण लेभललाई एकदमै काम दिन्छ, लेभल 3, 4, 5 सम्म, र टपिक रेडी गर्नुहुने स्टुडेन्टहरूलाई पनि अति नै यो महत्त्वपूर्ण छ। सुरु गरौँ 28बाट। 28मा के छ भने थोङ्सा ह्यङयोङ्सा भब अथवा एडजेक्टिभमा आ अ हेया, यसको नेपालीमा अर्थ हुन्छ हो भने, हैन। जस्तै यो चाहिँ तपाईहरुले म्यन उमेन पढ्नु भएको छ नि, हो त्यस्तै हो, तर यो अलिकति फरक छ। जस्तै यहाँ के फरक छ भने कुनै कार्य गर्ने हो भने कस्तो शर्त अनिवार्य चाहिन्छ वा पुरा गर्नुपर्छ भनी देखाउँदाखेरि चाहिँ यो थोङ्सा अथवा हेङयोङ्सा भब अथवा एडजेक्टिभ दुइटैमा आ अ हेया भन्ने मुनबब लाग्छ। जस्तै एउटा उदाहरण हेरौँ। गाले के भन्यो भने छोगुम हुए छुलबाल हामेन याक्सोक सिगाने नुजयो भन्यो। एकछिन पछाडि प्रस्थान गरियो भने चाहिँ याक्सोक बाचाको समय चाहिँ के हुन्छ, ढिलो हुन्छ भने, हैन। अब यो बाचाको समय ढिलो नहुनुको लागि के गर्नुपर्छ भने, हैन, के चाहिँ अनिवार्य गर्न चाहिन्छ, के अनिवार्य गर्नुपर्छ, पुरा गर्नुपर्छ भन्दाखेरि नाले के भन्यो भने ने छिगुम छुलबाल हेया नुच्ची आनायो भने, हैन। अहिले प्रस्थान गर्यो भने के हुन्छ, ढिलो हुँदैन भनेर। यी यसरी कुनै पनि चिजको, हैन, कुनै कार्य गर्ने हो भने कस्तो शर्त अनिवार्य चाहिन्छ वा पुरा गर्नुपर्छ भनेर यो आ अ हेया मुनपब हामीले युज गर्नुपर्ने हुन्छ। जस्तै भब र एडजेक्टिभ थोङ्सा र हेङयोङ्सामा यो कहाँ आ, कहाँ अ र कहाँ हे लाग्छ एकचोटि हेरौँ। छादा, यो छादा, मक्ता, आल्दा, इत्ता, इम्न्यखादा, थारुदा, फुद्रप्ता, फाप्पुदा र खत्ता छ नि, यिनीहरूलाई हामीले पहिले आ अ फर्ममा जसरी लगिन्थ्यो यहाँ पनि के हो, सेम त्यही हो, तर लास्टमा गएर के गर्नुपर्छ, या टाँस्यो भने हुन्छ। एउटा कुरा ध्यान दिनुपर्ने, लास्टमा गएर के गर्ने, या टाँस्ने, अगाडिमा चाहिँ आ अ फर्ममा लाने। जस्तै छादाको यो हटाइसकेपछि के भयो, आ भयो नि, सिधै के भयो, छाया, हैन। सुत्यो भने मक्ता, मक्ताको हटायो, अब यो के हुन्छ, अ हुन्छ नि, मग हुन्छ नि, हैन, मग भयो। अब यता के गर्ने, या टाँस दिने, मग या। खायो भने आल्दा, थाहा भयो भने इत्ता, भयो भने, हैन। इम्न्य खादा प्रविष्ट गर्नु, हैन, इम्न्य खेया प्रविष्ट गर्यो भने यी जस्तै हादा के भएर जाने रहेछ भन्दाखेरि हे हुने रहेछ नि, हैन। इम्न्य खेया प्रविष्ट गर्यो भने अथवा इनपुट गर्यो भने, हैन, प्रविष्ट इनपुट इङ्ग्लिसमा के हो, इनपुट। थारुदा फरक, थाल्लायो। अब यहाँनिर के गरेको छु मैले, यहाँनिर स्ट्रिक दिएको छु। थारुदा चाहिँ के भएर जान्छ, थाल्लाया, फरक भयो भने। फुद्रप्ता नरम, फुद्रवया नरम भयो भने। फाप्पुदा बिजी हुनु, फाप्पाया बिजी भयो भने। खत्ता हिँड्नु, खरया हिँड्यो भने। यसरी यहाँदेखि यो थारुदादेखि खत्तासम्म चाहिँ तपाईँहरूले के के को भन्दाखेरि रु फुल्क्योजिक थोङ्सा, ब फुल्क्योजिक थोङ्सा, उ फुल्क्योजिक थोङ्सा, हैन, र द फुल्क्योजिक थोङ्साहरू चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि यो चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। यिनीहरूलाई चाहिँ तपाईँहरूले अलिकति होसियार गर्नुहोला यो कुराहरू आयो भने। अब हामी यसलाई एकचोटि यो तिनवटा मैले यसको उदाहरणहरू लिएर आएको छु, एकचोटि हेरौँ, यहाँबाट अझै स्पष्ट हुन्छ। हारुए इल्गोप सिगानुन छाया खनगाङे छोत्ताको हाम्निदा। दिनमा 7 घन्टा सुत्यो भने, हैन, सुत्यो भने स्वास्थ्य के हुन्छ, राम्रो हुन्छ भनेर भन्छ। पाङ्गुन फुद्रवया भासिसय, पाङ रोटी चाहिँ, हैन, रोटी चाहिँ नरम भयो भने मिठो हुन्छ। यक्वनी इसया फिएङ्गेरुल थाल्सी इत्ता। यक्वनी, यक्वन भनेको पासपोर्ट भयो भने फिएङ्गी, हैन, हवाईजहाज चढ्न सकिन्छ। यी यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। यो एकदम सजिलो छ के या लगेर टाँस्नु पर्यो, तर भर्ब एडजेक्टिभमा चाहिँ सुरुमा त्यसलाई के गर्नु पर्यो, अ आ फर्ममा लानु पर्यो, अनि पछाडि या टाँस्यो भने हुन्छ। त्यसको नेपालीमा अर्थ के हुन्छ, हो भने, हैन, मेन वुमेन जस्तै। त्यसो भए मेन वुमेनसँग के फरक छ त एकचोटि हेरौँ न त त्यो पनि। अब यहाँनिर मैले मेन वुमेनसँग के फरक छ भनेर यहाँनिर राखिदिएको छु। जस्तै मेन वुमेनमा चाहिँ नि, जस्तै यो आ अ हेयासँग चाहिँ बसिदा, सेयो, उल्कायो जस्तो कुरोहरू चाहिँ के हुन्छ, लाग्दैन। जस्तै बसिदा उसेयो उल्कायो भनेको के हो भने बसिदा सँगै खाउँ, खाप्सिदा सँगै जाउँ, त्यस्तोहरूमा लाग्दैन। उसेयो यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर कसैले अराएको ठाउँमा पनि यो अ आ हेया लाग्दैन। अनि खाल्कायो मगुल्कायो भनेर हैन, खाची खाल्कायो खाची मगुल्कायो यसरी हैन कसैले प्रस्ताव राख्छ भने त्यस्तो कुराहरूमा पनि के हुँदैन, यस्तो यो आ अ हेया लाग्दैन। अब जस्तै हेर्नुहोस् यहाँ इरी कुन्नाया यल्लाक छुस्यो, काम सक्यो भने यल्लाक गर्नुहोस्, सम्पर्क गर्नुहोस्, यसो गर्यो भने हुँदैन। तर यही चाहिँ मेन वुमेनमा लग्यो भने ठ्याक्कै मिल्छ। इरी कुन्नामेन यल्लाक छुस्यो, काम सक्यो भने सम्पर्क गर्नुहोस् हैन। अब अर्को हेरौँ, मोदुवया 회의를 시작합시다, यी 합시다 गरौँ भन्ने भयो नि हैन, यस्तो भयो भने हैन सबै आयो भने मिटिङ सुरु गरौँ, यस्तोमा पनि यो आया अया फर्म लाग्दैन। तर त्यही मेन वुमेनमा चाहिँ के हुन्छ, मोदु वुमेन 회의를 시작합시다 यसरी गऱ्यो भने के हुन्छ, यो चाहिँ मिल्छ। यति फरक छ हैन। के रहेछ भन्दाखेरि अ आ हे फर्ममा चाहिँ उप्सिदा सेयो उल्कायोहरू के हुँदैन, लाग्दैन। यति बुझ्नुभयो भने हुन्छ। अब अर्को मुनपबतिर जाउँ। अब यो 29 नम्बरको मुनपब हेरौँ। यो 29 नम्बरको मुनपब चाहिँ थोङ्सामा भपमा मात्र लाग्ने उर्यदन छामिदा। यसको नेपालीमा अर्थ हुन्छ ने विचारमा थिए अथवा गर्न लागेको थिए। मानौ तपाईँले इपिएस पास गर्नुभयो, तर त्यो पास गर्नुभएको कुरा चाहिँ तपाईँको साथीले सुन्यो र उसले के भन्दै गुनासो गर्यो भने तैँले इपिएस पास गरिस् अरे नि, सुनाउनु पर्दैन, ठुलो भइस् भनेर तपाईँलाई भन्यो भने अब तपाईँले के भन्नु भने मैले भन्नै लागेको थिएँ तर तैँले अगाडि कुरा गरिस्। यसरी भन्नै लागेको थिएँ, गर्नै लागेको थिएँ, गर्ने विचारमा थिएँ भन्ने खालको वर्डहरू बनाउनु पर्यो भने अथवा यस्तो खालको वाक्य बनाउनु पर्यो भने चाहिँ हामी उर्यदन छामिदाको प्रयोग गर्छौँ। यहाँ मैले भनेको छु जस्तै कुनै काम गर्न लागेको अवस्था देखाउँदा के गरिन्छ भन्दाखेरि उर्यदन छामिदाको प्रयोग गरिन्छ। अब हेर्नुहोस् यहाँ भपमा उर्यदन छामिदा चाहिँ कतिखेर गरिन्छ भने जब फाचिम छ भने उर्यदन छामिदा, फाचिम थिएन भने चाहिँ र्यदन छामिदा मात्रै प्रयोग गरिन्छ। अझै यो उदाहरणबाट स्पष्ट हौँ। जस्तै सन्सेङनिमले के भन्यो भने इरिङसी खु मुन्जेनुन अतके थेस्सयो भन्छ। इरिङजी त्यो समस्या के भयो भन्दाखेरि इरिङले के भन्यो आ हानगुरेदो छाल हेगेल थेत्ताको मुन्चारुल थुरिरदन छामिअस्सयो भन्छ हैन। नभने तापनि राम्रोसँग समाधान भयो भनेर मुन्चा टेक्स्ट अथवा म्यासेज पठाउनै आँटेको थिएँ भनेर हैन। अब यसरी भइसकेपछि अब जस्तै यो भवहरूमा फाचिम हुँदा नहुँदा कसरी युज हुँदो रहेछ एकचोटि हेरौँ। जस्तै मक्ताको के छ भन्दाखेरि फाचिम छ नि, मगुर्यदन छामिदा भनेको खानै लागेको थिएँ। अर्को आन्ता आन्जुर्यदन छामिदा भनेको बस्नै लागेको थिएँ। छुर्बार आधा छुर्बार हार्यदन छामिदा प्रस्थान गर्नै लागेको थिएँ। वागिन हादा वागिन हार्यदन छामिदा चेक गर्नै लागेको थिएँ। अब यहाँदेखि तल चाहिँ मैले स्टिकहरू युज गरेको छु। जस्तै हेर्नुहोस् थुप्ता, थुप्ताको यो ब हटेर गएर के हुन्छ थोउर्यदन छामिदा सहयोग गर्नै लागेको थिएँ। थुत्ता थुरुरदन छामिदा सुन्नै लागेको थिएँ हैन। यल्दा यल्यदन छामिदा खोल्नै लागेको थिएँ भनेर। अब यो उदाहरणहरू हेरौँ, यो उदाहरणबाट अझै स्पष्ट हुन्छ। याक्सोगी इसस माक नागार्यदन छामिए हो भन्छ हैन। बाचा भएर अहिले भर्खरै त हैन खुम्बाङ चाहिँ के माग भनेको के हो खुम्बाङ, भर्खरै चाहिँ के गर्ने भन्दाखेरि बाहिर जान आँटेको थिएँ। आनगुरेदो खपी हानजान हारेदन छामियसयो भने नभने तापनि एक कप कफी पिउन खोजेको थिएँ भनेर यसरी हैन। र यति भइसकेपछि अब हामीले ध्यान दिनुपर्ने अर्को कुरो के हो भन्दाखेरि यो रदन छामिदामा चाहिँ मिरेमा यसलाई युज गर्न मिल्दैन। जस्तै प्रेजेन्टमा युज गर्नु मिल्यो, पास्टमा युज गर्नु मिल्यो, तर मिरेमा युज गर्न मिलेन, फ्युचरमा युज गर्न मिलेन। जस्तै एउटा उदाहरण हेरौँ यहाँनिर, उन्हेङे 환전하러 가려던 참이에요 भन्छ। ब्याङ्कमा चाहिँ सटाई गर्न हैन, पैसा सटाई गर्न चाहिँ जान आँटेको छु। अर्को के भयो, उन्हेङे 환전하러 가려던 참일 거예요 यसरी गर्न पाइएन हैन। यहाँनिर हेर्नु त छामिल कयो यसरी फ्युचरमा लान चाहिँ पाइएन। कहाँ कहाँ युज हुने रहेछ, प्रेजेन्टमा हुने रहेछ, पास्टमा हुने रहेछ, तर फ्युचरमा हुँदैन रहेछ। अब यति भएपछि अब हामी अर्को मुनपबतिर जाउँ। अब यो 30 नम्बरको मुनपबमा हामी थोङ्सामा अथवा भपमा लाग्ने जामाजाम भन्ने मुनपब पढ्छौँ। यसको नेपालीमा अर्थ हुन्छ ने बित्तिकै अथवा हुनसाथ। जस्तै खानु बित्तिकै म गइहाल्छु, ढल्किनु बित्तिकै सुतिहाल्छु हैन। यसरी बित्तिकै आउँछ नि। यो बित्तिकैलाई कसरी गरिन्छ भन्दाखेरि जामाजा। अघि भर्खरै पढेको हामीले उर्यदन छामिदासँग यो ठ्याक्कै ओपोजिट। जस्तै उर्यदन छामिदा भनेको चाहिँ हामीले कसरी पढेका थियौँ भने मैले गर्नै लागेको थिएँ, खानै लागेको थिएँ भन्ने थियो नि हैन। यसको ठ्याक्कै ओपोजिट यो चाहिँ के हो भन्दाखेरि म गर्नु बित्तिकै, खानु बित्तिकै भनेर यसरी प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै यहाँ मैले लेखिदिएको छु, कुनै काम सक्नु बित्तिकै अथवा लगत्तै अर्को काम सुरु गर्दाखेरि हामी जामाजाको प्रयोग गर्छौँ। जस्तै भबमा जामाजा कसरी लाग्छ भन्दाखेरि यो लागेको हेर्नुभन्दा अगाडि एउटा उदाहरणबाट हेरौँ कस्तो रहेछ भनेर अझै स्पष्ट हुन्छ। गाले के भन्यो भने होल्गुपुल फादुमेन म हे भन्छ। होल्गु तलब पाइस भने के गर्छस् भनेर भन्छ। नाले के भन्छ भने होल्गुपुल फाच्चा माजा खोयाङे सुङ्गुम्बुत हे भन्छ। तलब पाउनु बित्तिकै चाहिँ गाउँमा अथवा आफ्नो घरमा चाहिँ सुरुमा के गर्छु भन्दाखेरि सुङ्गुम रेमिटेन्स गर्छु भनेर भन्यो हैन। अब यो भबमा फाची हुँदा नहुँदा कसरी जामाजा लाग्दो रहेछ हेरौँ। जस्तै ओदा यो भिएसटीमा ओ जामाजा सिधै जामाजा लाउँदा भयो हैन। आउन बित्तिकै खादा खाजा माजा जानु बित्तिकै, नुप्ता ढल्किनु नुप्चा माजा ढल्किनु बित्तिकै, वेउदा याद गर्नु वेउजा माजा याद गर्नु बित्तिकै हैन, मान्नादा भेट्नु मान्नाजा माजा भेट्न बित्तिकै, फात्ता पाउनु फाच्चा माजा पाउन बित्तिकै, यसरी गर्नुपर्ने हुन्छ। अब केही उदाहरणहरू हेरौँ। जस्तै यहाँनिर मैले तिनवटा राखिदिएको छु। 요즘 너무 더워서 집에 들어가자마자 에어컨부터 켜요 भन्छ। आजभोलि ज्यादै गर्मी भएर हैन, थवस गर्मी भएर चाहिँ घर पस्नु बित्तिकै के गर्छु, घरभित्र पस्नु बित्तिकै के गर्छु भन्दाखेरि सुरुमा के गर्छु भन्दाखेरि एयरकन अन गर्छु भनेर भन्यो। अनि थानरुल वेउजा माजा खुम्बाङ इजबरयो भन्छ। थानरुल शब्दहरू चाहिँ याद गर्नु बित्तिकै के गर्छु, तत्कालै त्यतिखेरै चाहिँ के गर्छु भन्दाखेरि बिर्साउँछु। यसरी प्रयोग गर्न सकियो। आज फिगोनान्नारुल नुप्चा माजा छामी थुरयो भन्छ हैन। ज्यादै थकित भएको दिनमा चाहिँ ढल्किनु बित्तिकै के हुन्छ भन्दाखेरि निन्द्रा आउँछ। यसरी जामाजाको प्रयोग गर्दा हुन्छ। अब मैले नोटमा यसको कहाँ कहाँ कसरी युज गर्नुहुन्छ हुँदैन भनेर राखिदिएको छु। जस्तै खाजा माजा छ नि, यो खाजा माजा यो जामाजामै चाहिँ हामीले भिएसटीमा चाहिँ हामीले पास्ट बनाउनु मिल्दैन। जस्तै हेर्नुहोस् यहाँ छिबे खाच्चा माजा यी यसरी यहाँनिर पास्ट गर्नु मिल्दैन। हामीले जति पनि बनाउनु पर्छ पछाडिकोमा बनाउनु पर्छ। जस्तै यहाँ हेर्नुहोस् छिबे खाजा माजा छास्सयो सुते अथवा छाल्कयो सुत्ने छु भनेर हैन। तर यहाँनिर चाहिँ हामीले के गर्नु मिल्दैन, पास्ट बनाउनु मिल्दैन। यति बुझ्नुभयो भने हुन्छ। अब यति भएपछि हामी अर्को मुनपपतिर जाउँ। अब यो 31 नम्बरको मुनपपमा थोङसा ह्यङयोङसा दुइटैमा लाग्ने भब अथवा एडजेक्टिभ दुइटैमा लाग्ने उल अथवा रिउल थेन्दे। यो उल अथवा रिउल थेन्देको अर्थ हुन्छ नेपालीमा हुन्छ होला। अनुमान गरेर कुनै पनि कुरा देखाउनु पर्यो अथवा भन्नु पर्यो भने के गरिन्छ भन्दाखेरि उल थेन्दे अथवा रिउल थेन्देको प्रयोग गरिन्छ। तर कोरियामा यसरी छुकछुक गरेर भन्ने धेरै व्याकरणहरू छ, तर तीमध्ये यो उल थेन्दे अथवा रिउल थेन्दे चाहिँ किन प्रयोग गरिन्छ भन्दाखेरि ध्यान दिनुपर्ने कुरो भन्ने मान्छेले, कुरा गर्ने मान्छेले आफूले गरेको अनुमान भनेर देखाउनु पर्यो भने चाहिँ उल थेन्दे अथवा रिउल थेन्देको प्रयोग गरिन्छ। त्यो भन्ने सुन्ने मान्छे अथवा साङ्देबाङले दोस्रो पक्षलाई त्यो कुराको भनक पनि हुँदैन। त्यसरी बुझ्दा अझै सजिलो हुन्छ। जस्तै यहाँ मैले लेखेको छु, कुरा गर्ने मान्छेको अनुमान देखाउँदाखेरि हैन, त्यो कुरा गर्ने मान्छेले के सोचिरहेछ, के अनुमान गरिरहेछ, त्यो कुरालाई देखाउनुको लागि चाहिँ उल थेन्दे अथवा रिउल थेन्देको प्रयोग गरिन्छ। जस्तै भब र एडजेक्टिभमा यो हेर्नुभन्दा अगाडि एकचोटि यो व्याकरण हेरौँ। यो व्याकरणबाट एकदम स्पष्ट हुन्छ। यहाँ फाङमिन्सु र हुएन राखेको छु। फाङमिन्सु भनेको चाहिँ श्रीमान, हुएन भनेको श्रीमती। फाङमिन्सुले के भन्यो भने यबो खात्ता ओल्के हो भन्यो, प्रिय गएर आउँछु, बाहिर गएर आउँछु भन्यो हैन। अब हुएन यो श्रीमतीले के भन्छ ध्यान दिएर हेर्नुहोस् है त। हुएनले के भन्छ भने अब उसको विचार, उसले अनुमान गरेको, जस्तै श्रीमान बाहिर जाँदैछ, अब श्रीमतीले के सोच्यो, के अनुमान लायो भने ओहुए फिगा ओल थेन्दे उसानुल खाजीको खासियो भन्यो हैन। बाहिर एकदमै के छ, टन्टलापुर घाम लागेछ, हावासावा चलेको पनि छैन, बादल सादल गर्जिएको पनि छैन, तर पनि हुएनको मनमा हुएनले के अनुमान गर्यो भने चाहिँ हैन, भरे दिउँसो चाहिँ पानी पर्न सक्छ होला, के लिएर जानुस् भन्दाखेरि छाता लिएर जानुस्। यी यसरी हुएनले आफ्नो अनुमान देखाउँदै उसले के प्रयोग गर्यो भन्दाखेरि थेन्देको प्रयोग गर्यो। अब भर्ब र एडजेक्टिभमा कसरी लाग्छ भनेर हेरौँ है एकचोटि। जस्तै भिएसटी ओदाको दा हटाएपछि भिएसटी बाँकी रह्यो हैन, यो दाहरू हटाइसकेपछि ओदाको सिधै के गर्यो, यहाँनिर फाचिम छैन ओल थेन्दे लायो हैन। फाचिम नभएपछि के गर्यो, ओल थेन्दे, ओल थेन्दे आउँछ होला, वासुल थेन्दे आउँथ्यो होला। फापुदा यहाँ पनि के छ, फाचिम छैन, फापुल थेन्दे व्यस्त हुन्छ होला, फापासुल थेन्दे व्यस्त हुन्थ्यो होला। इत्ता अब यहाँ के छ, फाचिम छ नि, यहाँनिर के लाग्ने भयो, उल लाग्ने भयो, इसुल थेन्दे हुन्छ होला, इससुल थेन्दे हुन्थ्यो होला। अनि त्यहाँदेखि हिमदुल्दा, अब यहाँबाट मैले के गरेको छु, स्ट्रिक लगाएको छु यहाँनिर हैन, यहाँनिर पनि स्ट्रिक, यहाँ पनि स्ट्रिक लगाएको छ। अब यो स्ट्रिकमा हेर्नुहोस्, दा हटेपछि र फुल्क्यो चिक थुङ्सा आयो नि हैन, रिउल आयो नि। अब के भयो, हिमदुल थेन्दे, यहाँनिर फेरि उल नलाग्ने भयो, रको र नै हुने भयो, हिमदुल थेन्दे गाह्रो हुन्छ होला, हिमदुरसुल थेन्दे गाह्रो हुन्थ्यो होला। त्यस पछाडि छुप्ता जाडो, ब फुल्क्यो चिक थुङ्सामा छुल थेन्दे जाडो हुन्छ होला, छुवसुल थेन्दे जाडो हुन्थ्यो होला हैन। थुत्ता सुन्नु, थुरुल थेन्दे सुन्छ होला, थुरसुल थेन्दे सुन्थ्यो होला। यसरी तपाईहरुले गर्नुभयो भने हुन्छ। अझै यो तिनटा यो उदाहरण छ, यो उदाहरणबाट हेरौँ। जस्तै 여름 휴가 때는 비행기 표 가격이 좀 비쌀 텐데요 भने हैन, गर्मी बिदाको समयमा हवाईजहाजको टिकट चाहिँ यसो अलिक महँगो हुन्छ होला भनेर भन्यो हैन। अर्को छ 이번 시험이 어려울 텐데 열심히 공부해야겠어요 भने यो पटकको परीक्षा चाहिँ गाह्रो हुन्छ होला, मेहनत साथ अध्ययन गर्नुपर्ने भयो। थोवा थाल्लागो मारामेन थोवाछुल थेन्दे फुताकुल आन हाने हो भने हैन, सहयोग गर्नुस् भनेर भन्नुभएको भए सहयोग गर्थ्यो होला, अनुरोध गर्नु भएन नि भनेर भनिरहेछ। अब यति भयो, यो त थेन्दे भयो। अब तपाईहरुले काहीँ काहीँ यो के अरे थेनिका हैन पनि देख्नु भएको होला। अब यो थेनिकाको बारे पनि हेरौँ एकचोटि। अब यो उल थेनिका चाहिँ जस्तै अघि हामीले भर्खरै उल थेन्दे अगाडि हेऱ्यौँ हैन, उल थेन्दे र उल थेनिकामा के फरक भन्दाखेरि जस्तै पहिले अघि पनि भनेको थिएँ, जस्तै थेन्दे थेनिका भन्नु बित्तिकै यो छुचुक गर्ने हैन, अनुमान गर्ने एउटा व्याकरण हो। जस्तै कोरियनमा व्याकरण छुचुक गर्ने अथवा अनुमान गर्ने व्याकरणहरू धेरै छ। जस्तै आ अ फोइदा छ, उन्नुन मोयाङ इदा छ हैन, अनि त्यस पछाडि गएर उल्मान हादा, दोरो खादा, जी खुरेयो खुरेन्जी हैन, त्यस्तो थुप्रै छ। तीमध्ये उल थेनिका चाहिँ किन युज गरिन्छ अब अथवा उल थेन्दे किन युज गरिन्छ भन्दाखेरि वक्ता बोल्ने मान्छेको छुचुक अथवा अनुमानलाई दर्शाउँदाखेरि चाहिँ उल थेन्देको प्रयोग गरेर उसले के गर्छ, बोल्छ। अब थेनिका भनेको कारण जनाउने हो, उल थेनिका भनेको कारण जनाउने हो। जस्तै उनिका हैन, हामीले पढेको थियौँ निक्का उनिका, जस्तै यो पनि के हो, थेनिका। तर यो चाहिँ कस्तो खालको कारण जनाउने भन्दाखेरि छुचुक गर्ने हैन, छुचुक गरेर अनुमान गरेर चाहिँ कारण देखाउँदाखेरि चाहिँ के गरिन्छ भन्दाखेरि उल थेनिकाको प्रयोग गरिन्छ। यसको नेपालीमा अर्थ हुन्छ ने भएकोले, अथवा कहिलेकाहीँ कस्तो पनि हुन्छ भने छोक्कन भएन, यो छोक्कन भनेको शर्त, कन्डिसन दिएको अवस्थामा चाहिँ हामीले यसलाई ने भएकोले भन्दा पनि राम्रो छ, त्यसैले भनेर प्रयोग गर्यो भने राम्रो हुन्छ। हुन त ने भएकोले भनेर प्रयोग गर्दा पनि फरक चाहिँ पर्दैन, तर हामीले यसलाई त्यसैले भनेर प्रयोग गर्यो भने अझ स्पष्ट र बुझ्न सजिलो हुन्छ। जस्तै उल थेनिका यो छुचुक र इयु छ नि, यसलाई कसरी हुँदो रहेछ भनेर एकचोटि हेरौँ है एउटा उदाहरणबाट। जस्तै गाले के भन्यो भने आछिम होइते उम्न्यो सुमान छुन्बी हामेन थेल्कायो भन्यो हैन। बिहानको मिटिङको समयमा उम्न्यो सुमान पेय पदार्थहरू जुस मात्र तयारी गर्यो भने हुन्छ कि भनेर सोध्यो। अनि नाले के भन्यो, नाले चाहिँ आफ्नो के भन्दाखेरि आफ्नो छुचुक गरेर अनुमान गरेर के भन्यो भने 대부분 아침을 안 먹었을 테니까 샌드위치도 같이 준비하는 게 좋겠어요 भन्यो हैन। अधिकांशले बिहानको खाना नखाने भएकोले हैन, ने भएकोले नखाने भएकोले स्यान्डविच पनि हैन, यो स्यान्डविच पनि सँगै के गर्ने तयार गर्ने कुरो चाहिँ राम्रो हुन्छ भनेर यी यसरी ने भएकोले प्रयोग गर्दा हुन्छ हैन।
कसले नाले चाहिँ छुचुक गर्यो, बिहान चाहिँ धेरै जस्तो मान्छेहरूले खाना खाँदैन, त्यही भएकोले गर्दाखेरि अब तयारी गर्नु भनेर उसले चाहिँ उल थेनिकाको प्रयोग गरेर स्यान्डविच पनि तयार गर्नुहोस् भनेर उसले के गरिरहेछ, अराइरहेछ आफ्नो छुचुक देखाउँदा हैन। अब घरिघरि चाहिँ यो उल थेनिका चाहिँ त्यसैले भनेर कसरी पनि युज हुन्छ भने जस्तो यो 2 नम्बरमा हेर्नुहोस्, छेगा योरिरुल हाल थेनिका तुवान सिनुन सल्गजी हाँस्यो भन्छ। म के गर्छु, खाना बनाउने छु हैन, म खाना बनाउने छु, त्यसैले तुवानसीले चाहिँ के गर्नुहोस् भन्दाखेरि सल्गजी हाँस्यो भनेर यी यसरी हैन। घरिघरि तपाईँहरू साउहरूसँग चाहिँ सिक्ताङमा गएर खाना खानु हुँदाखेरि साउहरू प्राय हिँड्न खोज्छ हैन, म अब गाडीमा झन् हिँड्दै यसो एक्सर्साइज पनि हुन्छ भनेर। अनि त्यतिखेर तपाईँहरूलाई के भन्छ, या नान खरुल थेनिका न छारुल कुल्गो खा हैन, यसरी भन्छ नि। थेनिकाहरू युज गरिराखेको हुन्छ उनीहरूले पनि हैन। यसरी म चाहिँ यस हिँडेर आउनेछु, त्यसैले तैँले चाहिँ गाडी के गर लिएर जा भनेर। अनि यो थेनिकायो भन्ने हुन्छ नि, यो चाहिँ जस्तै होला, जस्तै आज हटिया भएकोले फ्रेस मासु पाइन्छ होला भनेर यसरी होलामा टुङ्गाइन्छ नि हैन। त्यतिखेर चाहिँ हामीले थेनिकाको पछाडि यसरी यो लगेर फुत्थ अथवा टाँस्यो भन्ने हुन्छ। जस्तै यहाँनिर यसको एउटा उदाहरण हेरौँ। जस्तै यहाँ हेरौँ, इल्चिक छुलबाल हाँसे हो खुम्यो इरिरा खिरी माखिल थेनिकायो भन्यो हैन। यो भनेको के भन्यो, चाँडै चाहिँ प्रस्थान गर्नुहोस्। शुक्रबार भएकोले शुक्रबार चाहिँ के हुन्छ, प्रायः छुल्थोइगुन सिगानमा चाहिँ साउलदेखि चाहिँ खोयाङे नेरखानुन सारामधरी अम्छङ माननिका अनि धेरै मान्छे के अरे साउलबाट चाहिँ झरेर जाने आफ्नो गाउँमा जानेहरू हैन मान्छेहरू चाहिँ के छ धेरै हुने भएकोले के हुन्छ भन्दाखेरि बाटो चाहिँ जाम हुन्छ हैन। त्यसैले के भन्छ यो मान्छेले आफ्नो छुचु अथवा आफ्नो अनुमान गर्दा के भन्यो भने चाँडै के गर्नुहोस्, प्रस्थान गर्नुहोस्, शुक्रबार भएको कारणले बाटो चाहिँ के हुन सक्छ, जाम हुन सक्छ होला भनेर यसरी लास्टमा होला भनेर तपाईहरुले बन्द गर्न पनि सक्नुहुन्छ। तर त्यतिखेर चाहिँ थेनिका मात्रै नगरेर थेनिकायो लाउनु पर्छ हैन। अब त्यस पछाडि 4 नम्बरमा हेर्नुहोस्। अब यो चाहिँ एकदम इम्पोर्टेन्ट, थेनिकाको पछाडि खक्चङइदा, खक्चङइदा भनेको चिन्ता गर्नु, खोमाप्ता धन्यवाद गर्नु, मियानादा माफ गर्नुहोस् हैन, सरी भन्ने जस्ता कुराहरू चाहिँ आउँदैन, यो ल्याउन मिल्दैन। जस्तै फिगोनहाल थेनिका इल्चिक नाउरागो हेस मियान हे हो भन्छ हैन। फिगोनहाल थेनिका भनेको अब गल्नु भएको होला, चाँडै आउनु भनेर माफ गर्नुहोस्, यसरी युज गर्न पाइएन। तर फिगोनहाल थेन्दे इल्चिक नाउरागो हेस मियाने हो, यसरी चाहिँ भन्न पाइन्छ हैन। के भयो भन्दाखेरि गल्नु भएको होला, चाँडै आउनुहोस् भनेर माफ गर्नुहोस् है भनेर यी यसरी। अब यो तरिकाले तपाईहरुले थेन्दे र थेनिकाको युज गर्न सक्नुहुन्छ। अब यति भएपछि हामी अर्को मुनपबतिर जाउँ। अब यो 32 नम्बरको मुनपबमा हामी थोङ्सामा अथवा भबमा आ अ हे इता भनेर यो मुनपब पढ्छौँ। यसको नेपालीमा चाहिँ एको हुनु अथवा एको अवस्था हुनु भनेर तपाईहरुले बुझ्नुभयो भने हुन्छ। यो भनेको चाहिँ के हो भने जस्तै तपाईहरुको किताबमा नाम लेखिएको छ हैन, त्यो नाम कहिले लेखियो थाहा छैन, तर पनि अझै पनि कायम छ, त्यो नाम चाहिँ लेखिएर त्यतिकै राखिएको छ हैन। जस्तै छेगे इरुमी स इसयो किताबमा नाम लेखिएको छ हैन। यो भनेको जस्तै यहाँ नेपालीमा हेरौँ, अगाडि भइसकेको कुराको हालसालै वर्तमान अवस्थाको जानकारी दिन यो प्रयोग गरिन्छ। जस्तै भबमा आ अ इता बुझ्नुभन्दा अगाडि एकचोटि अर्को एउटा उदाहरणबाट हेरौँ, अझ स्पष्ट हुन्छ। गाले के भन्यो भने वा खोङवाने कोची भानी फिय इस्सयो भन्यो हैन। वाह पार्कमा चाहिँ फुल धेरै फुलेको छ भनेर, कहिले फुल्यो थाहा छैन, तर फुलेर त्यसको के छ कायम, त्यसको प्रभाव अझै पनि छ। नाले के भन्यो ने इजे छङमाल फोमिने हो भने हैन, हजुर अहिले चाहिँ साँच्चै के हो भन्दाखेरि वसन्त हो नि भनेर भनिरहेछ। अब यसलाई भेस्टीहरूमा भबमा कसरी युज गरिन्छ भेस्टीहरूमा हेरौँ है। खादा जानु, खा इता गएको छ, यल्लिदा खोलिनु, यल्य इता खोलिएको छ, फुत्ता टाँस्नु, फुत इता टाँसिएको छ, थाछिदा बन्द हुनु, थाछ इता बन्द भएको छ, अन्ता बस्नु, आन्जा इता बसेको छ, साल्दा बस्नु, सारा इता बसेको छ हैन, अथवा बाँचेको छ, नुप्ता ढल्किनु, नुव इता ढल्किएको छ। यसरी तपाईहरुले 있다 युज गर्नुपर्ने हुन्छ। केमा भन्दाखेरि आ अ हे 있다। अझै बुझ्न सजिलोको लागि चाहिँ 있다 भनेको हुनु हो नि त हैन। यसको अगाडि आ अ ए 있다 राख्यो भने चाहिँ विगतमा भएको अथवा अगाडि भइसकेको कुराको वर्तमान अवस्थाको कायम राख्न हैन यो 문법 प्रयोग गर्न 있다 लाएर प्रयोग गर्न सकिँदो रहेछ। यसरी बुझ्नु भने हुन्छ। अब अरू यो तिनटा उदाहरण हेरौँ। जस्तै खेसीफाने आन्ने मुनि फुत इस्सयो भन्यो। खेसीफाने सूचना पार्टीमा चाहिँ, सूचना पार्टीमा के भन्दाखेरि आन्ने मुनि भनेको चाहिँ जानकारी हैन, सूचना चाहिँ टाँसिएको छ, कहिले टाँसियो थाहा छैन तर टाँसिएर रहेको छ हैन। मुनि यल्य इस्सस थादास्सयो, ढोका खोलिएको भएर बन्द गरे। यी खफिए नुन सल्थाङी आन्थुर इस्सयो भन्यो, यो कफीमा के सल्थाङ चिनी पसेको छैन हैन, चिनी चाहिँ हालेको छैन, यसरी बुझ्नु भने हुन्छ। यो त भो आ अ हे 있다 अथवा एको हुनु एको अवस्था हुनु एकदम सजिलो तरिकाले बुझ्यो। तर म्याक्सिमम स्टुडेन्टहरू कहाँ झुक्किन्छ भने नि हेरौँ है त्यो झुक्किने ठाउँ पनि यहाँनिर मैले नोट गरिदिएको छु। जस्तै कहाँ झुक्किने भने इप्ता सिन्दा र सुदा छ नि, लाउनु, सिन्दा भनेको जुत्ता लाउनु, सुदा टोपी लाउनु जस्ता कुराहरू, यो लगाउने भन्ने कुराहरू छ नि, यो लगाउने भन्ने कुराहरूमा चाहिँ हामीले फेरि यतिखेर चाहिँ हामीले लुगा कहिले लगाएको थाहा छैन, प्रभाव अझै पनि छ भन्नु चाहिँ पाइँदैन। जस्तै उन्दोङवारुल सिन इस्सय, मैले व्यायाम गर्ने जुत्ता चाहिँ लगाइरहेको छु अथवा लगाएको छु भन्न मिलेन। त्यतिखेर चाहिँ हामीले यो यसरी उन्दोङवारुल सिनको इस्सय यसरी युज गर्नुपर्ने हुन्छ हैन। सिन इस्सयो लगायो भने के हुन्छ, बिग्रिन्छ। जस्तै नेक्थाइरुल मे इस्सयो यसरी भन्न पाइएन, नेक्थाइरुल मेगो इस्सयो भन्नु पर्यो। नेक्थाइ पनि लाउने कुरै हो नि त हैन। मोजारुल स इस्सयो भन्न पाइएन, मोजा टोपी लाएको छु स इस्सयो भन्न पाइएन। मोजालाई पनि यही सिन्गोतिरमै लानु पर्यो हैन। के भन्नु पर्यो त्यसो भए भन्दा मोजारुल सुगो इस्सयो, यसरी त्यसरी बुझ्नु भने हुन्छ। केमा भन्दाखेरि इप्ता सिन्दा सुदा यो कुराहरूमा चाहिँ हामीले सिन इस्सयो इब इस्सयो भन्न पाइँदैन हैन। अब यति भएपछि अर्को दुई, अब जस्तो यो प्रोसेसको कुरामा हामीले यो गो भनेको त आइएनजी फर्म हो नि त हैन। अब यो प्रोसेसमा चाहिँ उइजाए आनको इस्सयो, उइजाए आनको इस्सयो भनेको चाहिँ अब त्यो चाहिँ कस्तो हुन्छ भने यो गो आयो नि, गो इता आयो नि, गो इता आउनु बित्तिकै प्रोसेस भनेर जान्नु पर्यो। ऊ चाहिँ अब बिस्तारै बिस्तारै के गर्दैछ, कुर्सीमा बस्दैछ, ऊ बसिसकेको छैन हैन, बस्ने प्रोसेस छ। तर यही कुरा चाहिँ उइजाए आन्ज इस्सयो भन्यो भने चाहिँ ऊ अघि नै बसिसक्यो, ऊ बसिराखेको छ हैन। उइजामा ऊ के, ऊ चाहिँ टाँसिएर बसिरहेको छ, उइजासँग चाहिँ के छ, टाँसिएर बसिरहेको छ, यसरी बुझ्नु पर्यो। तर उइजाए आनको इस्सयो भन्यो भने चाहिँ उसले त्यो कुर्सी चाहिँ छुएको छैन, बिस्तारै डाउन हुँदैछ हैन, बिस्तारै भए पनि जे भए पनि ऊ चाहिँ डाउन हुँदैछ, बस्न आँटिरहेछ अथवा बस्दैछ, यसरी बुझ्नु पर्यो हैन। यति फरक छ, यति बुझ्नु भने हुन्छ। अब यति गर्दै आजको भिडियो यहीँसम्म। यहाँलाई भिडियो कस्तो लागिरहेछ, यदि मन पर्यो लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।